प्युठान जिल्लाभरि उत्पादन हुने खाद्यान्नमध्ये 45% भन्दा बढी अन्न केही वर्ष अघिसम्म झिमरुक फाँटमा फल्ने गरेको थियो। पछिल्लो समय प्लटिङ गरी अव्यवस्थित शहरीकरण बढ्न थालेपछि झिमरुकको उत्पादनशील फाँट मासिँदै गएको छ।
झट्ट हेर्दा तराईको फाँट जस्तै देखिने यो प्युठानको झिमरुक क्षेत्र हो। यो फाँटमा केही वर्षअघिसम्म समग्र प्युठान जिल्लाको खाद्यान्नमध्ये 45% अन्न उत्पादन हुँदै आएको थियो। तर यहाँ प्लटिङ गरी यस्ता संरचना बन्न थालेपछि अहिले उत्पादनशील फाँट मासिँदै गएको छ। यो फाँटलाई प्लटिङ गरी धमाधम यसरी घडेरी बनाएर बिक्री गर्न थालिएको छ। 2 वर्षमै प्लटिङ गर्दै घडेरी बनाएर बिक्री गर्दा यहाँ 900 भन्दा बढी नयाँ घर थपिसकेका छन्। यो फाँटमा प्युठानको पहाडी क्षेत्रबाट बसाइ सरेर आउने र घर बनाउने क्रम बढेको हो।
क्षेत्र बसेका मान्छेहरूलाई हामी दुर्गममा भयौँ, दुर्गममा भएको कारणले दुःख पायौँ भन्ने महसुस छ। त्यो महसुसलाई सायद यहाँ घडेरी किन्ने भने यो चाहिँ कम दुःख होला अथवा हामीलाई केही सुख होला भन्ने महसुस जनताले गरेका कारणले यहाँ आएर घडेरी किन्ने क्रम पनि बढेको छ।
झिमरुक क्षेत्रको 500 भन्दा बढी हेक्टर जमिनमा प्लटिङ गरिएको स्थानीय बासिन्दा बताउँछन्। झिमरुक फाँटको समग्र क्षेत्रफल 1600 हेक्टर बढी रहेको छ। यो फाँटले प्युठान नगरपालिकाका 4वटा ओडा समेटेको छ। यहाँ नयाँ घर बनाएर खानेपानी र विद्युतका लागि वर्षेनी 400 भन्दा बढी नागरिक सिफारिस लिन आउने गरेको नगरपालिकाले जनाएको छ।
व्यक्तिले आफ्ना जग्गाहरूमा बीचबीचमा घरहरू बनाइदिने एउटा चाहिँ त्यो देखिएको छ। यसलाई पनि कसरी रोक्न सकिन्छ भनेर हामीले अलि योजना अगाडि सार्न खोजिराखेका छौँ। बीचमा घरहरू बनाउन नदिने र यसलाई खेती योग्य भूमिकै रूपमा लैजाने र चाहिँ हामी भूमि लाई एउटा चाहिँ खेती योग्य, एउटा कृषि योग्य बनाउनको लागि पनि नगरसभाले अब कडाइका साथ एउटा नीति बनाएर अगाडि बढ्ने, भू उपयोग नीति पनि बनाउने हाम्रो चाहिँ योजना रहेको छ।
उत्पादनशील जमिन यसरी मासिँदै जाँदा समेत स्थानीय सरकारले स्पष्ट नीति बनाउन सकेको छैन। उर्वर जमिन यसरी मास्नुको साटो कृषिको आधुनिक हब बनाउनतिर पो ध्यान दिने कि? कान्तिपुर समाचारको लागि पहलमान घरती र शमशेर विक्रम जीसी, बिजुवार प्युठान।